पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सैनामैना नगरपालिकामा पर्ने घमाहा खोला पुल सञ्चालनमा आएको छ। गत वैशाखको अन्तिम सातादेखि भाँसिएको पुल साउन 1 गतेदेखि पुनः सञ्चालनमा आएको हो। पुल भाँसिँदा सैनामैना खण्डमा सवारी आवागमन प्रभावित भएको थियो। पुल क्षति पुगेपछि लामो समयसम्म यात्रु, यातायात व्यवसायी तथा मालवाहक सवारी साधनले शास्ति बेहोर्नु परेको थियो। यात्रुको सहजताका लागि पुलको उत्तर र दक्षिणतर्फ वैकल्पिक मार्गको व्यवस्था गरिएको थियो। पुलको मर्मत कार्यलाई निरन्तरता दिँदै वैकल्पिक मार्गतर्फ सवारी सञ्चालन गरिएकाले निर्माण कार्य अपेक्षाकृत ढङ्गले छिट्टै सम्पन्न भएको इन्जिनियर सचिन बैदारले बताउनुभयो।
खोला भाँसिन गएकोमा चाहिँ पुल अलिक डिस्टर्ब भएको थियो। त्यसले गर्दाखेरि हामीले वैकल्पिक डाइभर्सन चाहिँ उत्तर र दक्षिणतिरबाट चाहिँ हामीले चाहिँ प्रस्तुत गरिएका थियो। तर हामीले चाहिँ लास्ट टाइमको चाहिँ फेरि चाहिँ अब यो सबै पब्लिकको डिमान्ड पनि अब हाम्रो पनि टेक्निकली पनि अब यो खुलाउनुपर्छ भन्ने चाहिँ सबै चाहिँ फिनान्सियल टेक्निकली सबै चाहिँ विशेषज्ञहरू आइसकेपछि चाहिँ हामीले 15 दिनमा खुलाउँछौँ भनेर चाहिँ भनिएको थियो। र अथक प्रयासपछि टाइम टाइममा एक्सपर्टहरू पनि टाइम टाइममा आएर चाहिँ यहाँ हेरिरहनु भएको थियो। लोकलको पनि सबैको टिमको सहयोगले गर्दा हामीले छुटेर चाहिँ 15 दिनको भाका चाहिँ नकटाइकन चाहिँ बिफोर 15 डेज चाहिँ हामीले यहाँ सम्पन्न गऱ्यौँ र आजको यो घडीबाट अहिलेकोबाट चाहिँ गाडी पनि सुचारू भइसकेको छ। यसको लागि चाहिँ हाम्रो सबै टिम, तपाईँहरू सबै लगायत सबै सम्पूर्ण चाहिँ पार्टीमादेखि लिएर टोलवासीदेखि लिएर नगरपालिकादेखि लिएर सबैलाई चाहिँ सधन्यवाद प्रकट गरी बाटो खुलाएको जानकारी दिन चाहन्छु।
आवश्यक मर्मत तथा पुनर्स्थापना कार्य सम्पन्न भएपछि साउन 1 गतेपछि पुनः सञ्चालनमा ल्याइएको हो। पुल सञ्चालनमा आएसँगै पूर्व पश्चिम राजमार्ग हुँदै हुने सवारी आवागमन सहज बनेको छ। स्थानीयवासी तथा यात्रुहरूले पुल सञ्चालनमा आएसँगै राहत महसुस गरेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।